राशिको जीवनमा कस्तो प्रभाव रहन्छ त? तपाईको राशिचक्रदेखि 12औं भावमा परिवर्तन गरेका जुन शनिदेव वक्र गतिलाई छोडेर मार्ग गतिमा रहिरहेका छन्, अथवा यो मार्ग गति तपाईको जीवनमा मार्ग निर्देश गर्नको लागि के कस्तो रहेको छ त? तपाईको भाग्य, भविष्य, धन, व्यापार, बिजनेस र तपाईको विदेश, सन्तान, त्यस्तै गरेर तपाईहरूका इच्छा आकांक्षाहरू परिपूर्णता हुनका लागि के कस्तो शुभ योगको निर्माण गरिरहेको छ त? जुन गोचरबाट 12औं भावमा परिवर्तन गरेर जुन शनि ग्रहले, शनि ग्रहभन्दा हरेक व्यक्तिहरू जीवनहरूमा धेरै डराउने गर्दछन्, धेरै दुखी हुने गर्दछन् र मार्ग गतिमा गएको ग्रहले तपाईको जीवनहरूमा भने अपार सुख दिन्छ, शान्ति दिन्छ, समृद्धि दिने गर्दछ र हरेक क्षेत्रहरूमा तपाईलाई अब्बल अनि सक्षम बनाउने गर्दछ। के अब शनिले तपाईको जीवनमा खुसी अनि उमङ्गलाई भर्न सक्ला नि त? कि तपाईको जीवनहरूमा अझै कष्ट अनि अझै दुःखको सामना गर्नुपर्ने स्थिति रहेको छ त? भाग्य अनि तपाईको ललाटमा के कस्तो शुभाशुभ फल प्राप्ति हुँदैछ त? यो जुन मार्ग शनिको मार्ग फल यानि शुभ मार्ग निर्देशन कस्तो रहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू मेष राशि अन्तर्गत रहेको छ। तपाईको पनि मेष राशि हो भने भिडियोलाई स्किप नगरेर अन्तिम समय हेर्नु र साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। शनिको 2.5 अनि 7.5 को दशामा गुल्झिरहेको जुन राशिलाई शनि ग्रह मार्ग हुनु भनेको एउटा घाउमा मलमपट्टि लगाए जस्तो स्थिति हो। जीवनमा ठुला ठुला प्रकारका चुनौती, ठुला ठुला प्रकारका सङ्घर्षहरू, ठुला ठुला प्रकारका जुन घटनाक्रमहरूबाट जोगिएर तपाईँ यहाँसम्म पुग्नु भएको छ मेष राशि भएका व्यक्ति। र अब मार्ग गति हुँदै गर्दाखेरि के कस्तो रहन्छ त? अब म विशेष गरेर प्रस्तुतिमा अगाडि बढाउँदैछु। 12औं स्थान तपाईँलाई विदेश लैजान सक्छ, 12औं स्थान तपाईँलाई मोक्ष प्राप्ति गर्न सक्छ, 12औं स्थान तपाईँलाई जुन एउटा आध्यात्मिक चिन्तन गर्न सक्ने एउटा शक्ति प्रदान गर्न सक्दछ। आफ्नो घरभन्दा बाहिर गएर आफ्नो दाजुभाइको सहारा बनेर तपाईँले आफ्नो परिवारलाई खुसी अनि सुखी तुल्याउन सक्नुहुन्छ। आफ्नो भविष्यलाई कोर्नको लागि, आफ्नो भविष्यलाई सुन्दर बनाउनको लागि हजारौँ पीडालाई मनमा राखेर पनि, मनमा एउटा जुन ढुङ्गालाई राखेर पनि तपाईँ एउटा खुसी भएर हाँसेर अगाडि बढ्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। 12औं स्थान भनेको शत्रुको स्थान हो, शत्रुहरूले पीडा गर्न सक्छन्। 12औं स्थान भनेको तपाईँको लागि भन्ने हो भने शारीरिक पीडाको स्थान हो। शरीरहरूमा चिरफाड गर्नुपर्ने योग स्थितिको जेल नेलको योगहरू, त्यहाँबाट पनि तपाईँलाई पीडा हुन सक्छ या सक्दैन। यो कुरा तपाईँको जन्मकुण्डलीमा बसेको शनिको प्रभावले नै बताउनेछ। र तपाईँको जीवनहरूमा के कस्ता कुराहरू व्यतीत हुँदै गएका छन्, तर मेष राशि भएका व्यक्तिहरूलाई भने कष्ट भने अवश्यमेव रहेको छ। फलीभूत बनाउँछ, भाग्य चम्किन्छ, मालामालको चौतर्फी छ भनेर म कुराहरू भन्दै भन्दैन मेष राशि भएका व्यक्तिलाई, किनकि म भने झुटा हुन्छु। र शनि ग्रह भने कर्मका फलदाता, जसले शुभ कर्म गर्यो, जसले सत्कर्म गर्यो, कसैलाई मनलाई दुखाएको छैन, तब उसको व्यक्तिको जीवन भने अवश्यमेव सुखी अवश्यमेव बन्नेछ। र व्यक्तिहरूलाई भने मार्ग शनिले व्यक्तिहरूको जीवनहरूमा अनन्त प्रकारका मनोकांक्षाहरू पनि पूर्ण बन्ने गर्दछन्। र व्यक्तिको मनमा उब्जिरहेका ती अनगन्ती असीमित इच्छा आकांक्षाहरूलाई पनि एउटा भगवानले पुरा गर्नुहुन्छ भने जस्तै गरेर पुनः रहने गर्दछन्। र चञ्चल स्वभावलाई अब स्थिरतामा परिणत गर्नको लागि शुभ फल प्राप्ति हुने गर्दछ। व्यक्तिमा अधैर्यपनहरू हटाएर जाने गर्दछ, असन्तोषीपनहरूलाई पनि विशेष गरेर बिस्तारै हट्दै जाने गर्दछ र अशान्ति पनि हटेर जान्छ र भित्री हृदयमा शान्तिको उदय प्राप्ति हुने गर्दछ। त्यस्तै गरेर अन्तर्विरोध, मन मनैभित्र खेलिरहने, लडाइँ भइरहने, झै झगडा भइरहने यस्ता प्रकारका तनावहरूबाट पनि निवृत्ति प्राप्ति हुन्छ जुन मेष राशि भएका व्यक्तिहरूलाई। व्यक्ति एउटा के हुन्छ त आत्मविश्वास हुन्छ, निडर हुन्छ। आत्मविश्वास र जीवनहरूलाई एउटा सुखी, म धेरै दुःख पाएर पनि दुःखै दुःखमा पनि म खुसीसँग हाँसेर बस्नु सिक्नु पर्दछ भन्ने एउटा भाव व्यक्तिमा पनि विशेष गरेर जागृत भएर जाने गर्दछ। चञ्चल स्वभावहरूबाट पनि विशेष गरेर छुटकारा प्राप्ति हुने गर्दछ। अधैर्यपनहरूलाई छोडेर धैर्यताको उदय हुने गर्दछ। र शङ्कालु व्यक्तिहरू जो जति रहेका थिए, शङ्का गर्ने व्यक्तिहरूको पनि शङ्काहरू पनि दूर हुँदै जान्छ भनेर पनि विशेष गरेर भनिएको छ। आत्मीय मित्रजनहरूको पनि सम्बन्ध राम्रो बन्दै जान्छ भनेर भनिएको छ। र त्यस्तै गरेर शत्रुहरू जो जति थिए ती पनि मित्रवत व्यवहार गर्न लाग्दछन् भनेर भनिएको छ। स्वार्थीबाट पनि उदारताको भावना व्यक्तिहरूमा आइरहने गर्दछ भनेर भनिएको छ। व्यक्तिहरू एउटा शक्तिशाली हुन्छ, भाग्यवान हुन्छ, व्यक्ति बलवान हुन्छ, दीर्घ जीवन प्राप्ति गर्दछ। विभिन्न गुप्त शक्तिहरूलाई र विभिन्न गुप्त रहस्यहरूलाई योग, ध्यान, सिद्धि, साधनाहरूतिर पनि व्यक्तिहरू अखण्ड रूपमा लागिरहने गर्दछ। देवभक्ति र देव उपासक व्यक्ति रहन्छ भनेर पनि भनिएको छ। व्यक्तिहरूलाई एकान्त प्रिय हुने गर्दछ, सिद्धान्तवादी हुने गर्दछ र अनुशासन प्रिय भने विशेष गरेर व्यक्ति रहने गर्दछ। जुन मार्ग शनिले भने व्यक्तिहरूको जीवनमा अनन्य ऊर्जाहरू सञ्चालित गरिरहने गर्दछ। त्यो ऊर्जाले तपाईँको शरीरलाई कस्तो बनाउने, शुभ बनाउने, अशुभ बनाउने, के कस्तो भने त्यो व्यक्ति तपाईँमा निर्भर गर्ने कुराहरू रहेको छ। र त्यसैले तपाईँको 12औं भावमा परिवर्तन गरेका जुन शनिदेवले आफ्नो तेस्रो दृष्टि तपाईँको धन भावमा राख्ने गर्दछन्। धनभावमा भएको व्यक्तिहरूलाई कहिलेकाहीँ अलिकति नराम्रो पनि बोली वचनहरू पनि व्यक्तिहरूलाई लगाउन सक्दछन्। भएका धन पैसाहरू पनि व्यक्तिहरूले आफ्नो कारोबार इष्ट कुटुम्बहरूलाई दिएर इष्ट कुटुम्बहरूको सम्बन्ध राम्रो नबन्न पनि सक्दछ। र त्यस्तै गरेर द्वादश भावमा बसेका जुन शनिको एउटा प्रभाव तपाईँको राशि चक्रदेखि छैटौँ भावमा पनि पर्ने गर्दछ, जसको कारणले गर्दा व्यक्तिहरूसँग अन्तर्विरोधहरू पनि बढेर जान सक्दछ। माउली पक्षको दिदीबहिनीहरूको सम्बन्धहरू पनि टुट्न सक्दछ, दाजुभाइहरूसँग पनि अन्तर्विरोध रहन सक्छ। यो जुन लेनदेनको हिसाबको कारणले गर्दा होस्, कुनै पनि जग्गा जमिनको कारणले गर्दा होस्, आफूभन्दा अनुज, आफूभन्दा भृत्य भने जो नोकरहरू छन्, आफ्नो कारोबारहरू जो जति रहेका छन् तिनीहरूबाट पनि एउटा राम्रो साथ सहयोगहरू पनि नपाउन पनि सक्न सक्छ। र तपाईँको जन्मकुण्डलीमा शनि बलवान रहेको छ भने तपाईँको जीवनहरूमा जे बोल्नुभयो त्यही पुगेको होला। यदि शनि खराब थियो भने तपाईँको जीवनहरूमा जे गर्न खोज्दै हुनुहुन्छ त्यही तपाईँको लागि बाधित बनेर आएको छ, तपाईँलाई बाधा गर्न आएको छ, अडचन गर्न आएको छ र तपाईँलाई दुःख, मनलाई पीडा, शरीरहरूमा एउटा जुन अद्वितीय शक्तिहरूको एउटा सञ्चरित अनि भाव जागृत भएको हुने पनि महसुस तपाईँले गरिरहनु भएको होला। भयभीत प्रकारका सपना देख्नुभएको होला। मरेका व्यक्तिहरू डरलाग्दा भयभीतभन्दा अन्य प्रकारका सपनै देख्नु भएको छैन। काम गर्छु भनेर एउटा योजना बनाउनु भयो, ठ्याक्क अर्को कारणले रोकिदिने गर्दा यस्ता प्रकारका यी तनावहरूसँग पनि गुल्झिरहेको व्यक्ति तपाईँ पनि हुनुहुन्छ। तर तपाईँले आत्तिनु पर्दैन, तपाईँ एउटा साहसी व्यक्ति हो, तपाईँ एउटा धैर्यशील व्यक्ति हो। भाग्यभावमा पनि शनिको प्रभाव रहेको छ। भाग्यभावको शनिको प्रभावले तपाईँलाई भाग्यवान बनाउनेछ, भाग्यतुल्य बनाउनेछ, सन्तान सुखहरू दिनेछ तपाईँलाई, वैदेशिक यात्रा अनि विदेशसम्मको सुखहरू तपाईँलाई जीवनहरूमा भरपूर मात्रामा भने मार्ग गतिमा भएका शनिले विशेष गरेर दिनेछ। तपाईँको हराएको अनुहारको हाँसोलाई अब पुनः हाँसोमा रूपान्तरण गर्न सक्ने शक्ति शनिले अवश्यमै प्रदान गर्नेछ। व्यापार, व्यवसाय, बिजनेस, रोजगारका मार्गहरू चारैतिरहरूबाट खुल्ने स्थिति पनि विशेष गरेर देखिएको छ। तपाईँको कार्यशैली, कार्य गतिशीलता, विचार शक्ति एकदम सशक्त रहेको छ। समाज परिवर्तनको लागि, व्यक्ति परिवर्तनको लागि सशक्त भूमिकामा तपाईँ बाँधिनु भएको छ। त्यो भूमिकालाई निरन्तर रूपमा तपाईँ अगाडि बढाउँदै जानुहोला। तपाईँको जीवन अवश्यमै सफ्लिनेछ। जीवनमा एउटा सफलताको उदय, भाग्यको उदय र नवीनतम परिवर्तनका योगहरू भने तपाईँको जीवनहरूमा अवश्यमै रहनेछ। अत्यन्त शक्तिशाली विशेष गरेर मेष राशि पनि विशेष गरेर रहन सक्छ भने सबैभन्दा अधैर्यशील र सबैभन्दा सङ्कटापन्न राशिको रूपमा पनि रूपान्तरित हुन सक्दछ मेष राशि भएको व्यक्ति, जुन आफ्नो अत्यन्त दुःख कष्ट तपाईँको जीवनमा लिँदै र तपाईँहरूलाई सौख्यम, सुख, शान्ति र समृद्धिको एउटा जागृत अनि समृद्धिको एउटा बाटो तयार गर्नको लागि पनि तपाईँलाई एउटा ऊर्जा उमङ्गले भर्नको लागि पनि उपस्थित भइसकेको छ। जुन शनिको मार्ग गति एकदम शुभ रहेको छ, अत्यन्त लाभकारी सिद्ध भने अवश्यमेव रहने गर्दछ। त्यसैले धैर्यतालाई कहिले पनि गुमाउनु हुँदैन, चाहे सुख होस् चाहे दुःख होस्, धैर्य भने व्यक्तिको साथी हो। त्यसैले धैर्यलाई जसले गुमाउँदछ भने जीवनमा ऊ सधैँ एक्लो बन्ने गर्दछ। एक्लो भएर बाँच्नु, समाजमा एक्लो भएर बाँच्नु के सम्भव रहेको छ? कदापि पनि छैन। त्यो सम्भव कुन समयमा थियो भने जब ढुङ्गे युग थियो, ढुङ्गे युगमा भने त्यो सम्भव थियो भने जब अहिले यो विकसित युगहरूमा जब हामी भयौँ भने त्यो एक्लोपन भने विशेष गरेर कदापि पनि स्वीकार्य छैन भन्ने कुरा विशेष गरेर रहेको छ। त्यसैले मेष राशि भएका व्यक्तिहरू धेरै गर्ने प्रयास योजनाहरू त धेरै गर्नुहोस्, तर लकले पनि साथ दिनुपर्दछ, शनिले पनि साथ दिनु पर्यो। जीवनहरूमा धन दिने ग्रह भनेको शनि हो, जीवनहरूमा पद दिने ग्रह भनेको शनि हो, जीवनमा समृद्धि दिने ग्रह भनेको शनि हो। अब सम्झिनुहोस्, जीवनमा शनिको प्रभाव हाम्रो जीवनहरूमा रहनु कतिको आवश्यक र आशीर्वाद प्राप्ति गर्नु कतिको आवश्यक रहेछ तपाईँले आफै बुझिसक्नुभयो र आफै कल्पना गरिसक्नुभयो होला। त्यसैले शनि ग्रह भने जीवनमा एउटा यस्तो चुम्बक हो कि जसले तपाईँको भाग्यमा भएको जुन फलामलाई पनि खिचेर तान्न सकोस्, त्यो ऊर्जा तपाईँमाथि प्राप्ति गर्ने विशेष गरेर कृपा आशीर्वाद भने भगवानको कृपाले तपाईँलाई प्राप्ति होस्, अशुभ हुनबाट जोगिनुहोस्।